प्रेमवादी संवाद।
दर्शकवृन्द नमस्कार, जय प्रेम। प्रेमवादी संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ हेभेन्ली निर्भाना पाथ नारी संघ नेपालका केन्द्रीय सम्पर्क सचिव, प्रेमवादका सङ्घर्षकारी आदरणीय आमा लालमति राई हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। मम्मी, हजुरलाई सेवाङमी जय प्रेम।
हजुर, सेवाङमी जय प्रेम महासचिवज्यू।
हजुर आरामै हुनुहुन्छ?
आरामै छु नि महासचिवज्यू।
के गर्दै हुनुहुन्थ्यो आजभोलि मोरङतिर?
आजभोलि मोरङतिर अब प्रतिवेदनको व्यस्त पनि छ एकाइको, त्यो पनि म एकाइ नारी सङ्घबाट निकाल्दैछु। अनि घरेसीमा पनि केही थोर बहुत यसो व्यावसायिक कामहरू पनि छ महासचिवज्यू, त्यसरी दिन बितिरहेको छ।
हजुर, भनेपछि हाम्रो साधन सभा र अधिवेशनको पूर्व तयारी गर्दै हुनुहुन्छ।
पूर्व तयारी छ महासचिवज्यू।
ए हजुर। मम्मी, हजुरको संक्षिप्त परिचय हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न।
हजुर, जय प्रेम। मेरो नाम चाहिँ लालमति राई हो। मेरो जन्मस्थल चाहिँ दिक्तेल जिल्ला रतनछा किवा वार्ड नम्बर 9 मा। मेरो पिताको नाम चाहिँ महाप्रसाद राई, मेरो मम्मीको नाम चाहिँ व्रतमा राई हुनुहुन्थ्यो। उहाँको कोखबाट चाहिँ म 2018 साल वैशाख 9 गते संसारमा उदयमान हुनुभएको म त्यही अब दिक्तेल जिल्ला किवा वार्ड नम्बर 9 बाट हो। अनि मेरो परिचय हजुर।
हजुर। अनि दाजुभाइ दिदीबहिनीहरू कतिजना हुनुहुन्थ्यो हजुरहरू?
मेरो दादा एकजना आजिमा राई हुनुहुन्छ अहिले पनि।
हजुर।
अनि भाइ दुईजना, एउटा बित्नु भएको छ अनि एउटा भाइ काठमाडौँ हुनुहुन्छ।
ए, घरको कुन बहिनी हुनुहुन्छ हजुर?
म घरको माइली छोरी हुँ म।
ए हजुर, खोटाङ जिल्लाको रतनछामा हजुर जन्मेर हैन यहाँसम्म आइपुग्नुभयो। त्यो रतनछा अनि हजुरको बाल्यकाल कसरी बित्यो हजुर? रतनछालाई सम्झिँदा कस्तो चित्रण गर्नुहुन्छ यति बेला?
बाल्यकालमा चाहिँ अब धेरै दुःख नै भोगियो नि पहाडको ठाउँमा हैन।
हजुर।
घरमा पनि अलिक निम्न स्तरकै थियौँ हामी। अनि बाजे बोजूसँग प्राय म बस्थेँ। सेली भन्ने गोठ थियो हाम्रो।
हजुर।
अनि त्यो गोठमा चाहिँ बर्खामा पनि वस्तु लान्थ्यौँ अनि हिउँदोमा पनि वस्तु लान्थ्यौँ। र म बाजे बोजूसँग निकै नै बसेँ र 8-9 वर्षदेखि चाहिँ म खिदिमा भन्ने स्कुलमा पढ्नु गएँ।
ए
अनि खिदिमा स्कुलमा पढ्नु गएँ। त्यहाँदेखि अलिअलि पढ्दै एसएलसी मैले चाहिँ दिएपछि चाहिँ त्यहाँ बिचमा छोडेँ। अनि पछि एसएलसी दिएँ उदयपुरबाट।
ए
अनि एसएलसी दिएपछि चाहिँ अब मैले अब जे भनौँ त्यति नै एसएलसी उदयपुरदेखि गायरदेखि दिएँ। त्यहाँदेखि चाहिँ अब
बाबुआमा भन्दा पनि बाजे कोपाको चाहिँ हजुर प्यारी।
हजुर, कोपा। हजुर, म कोपासँगै बसेँ।
कोपासँगै बस्नुभयो हजुर? ए
कोपासँगै बसेँ, कोपा कोमासँगै धेरै जस्तो बसेँ बाल्यकालमा।
हजुर।
यसरी नै मेरो जिन्दगी बित्यो।
अनि होइन, हजुरले त राम्रो अध्ययन गर्नुभएछ, एसएलसी पनि गर्नुभएको रहेछ होइन?
हजुर।
अनि बाबा आमाकै प्रेरणाले नै एसएलसी गर्नुभयो?
हजुर, त्यो चाहिँ बाबाले चाहिँ पहिला पहिला अलिक पढ्नु दिनुहुन्न थियो।
हजुर।
अनि अब जसरी भए पनि अलिकति टाढो खिदिममा स्कुल थियो हाम्रो, निकै टाढो स्कुल थियो। धेरै दुःख गरेर घरको बिहानभरि 10 बजीसम्म काम गरेर अनि खिदिममा स्कुल पुगेर फेरि ठ्याक्कै 4 बजी बिदा भएपछि 5 बजी झन्डै 1 घन्टाकै बाटोमा हिँडेर मेरो घरमा आउँथ्यौँ स्कुलबाट। अनि निकै कसरत गरेर नै त्यहाँसम्म चाहिँ मैले 5 क्लास पास गरेँ। अनि उदयपुर बसा भन्नेमा 7 क्लास पास गरेँ। अनि त्यहाँदेखि चाहिँ म तालिम पनि गएको थिएँ धनकुटा। धनकुटामा अभिगणन तालिम पनि गएको थिएँ। अब यसो विदेशको सहयोगबाट।
अनि त्यो तालिममा बसेँ। तालिममा चाहिँ अलिकति त्यहाँको अलिकति त्यो बेलाको समयमा अलिकति त्यति चाहिँ राम्रो भएन के, क्याम्पसको पढाइ राम्रो भएन। त्यो बेला कति 45 सालतिर हो, निकै झगडा भयो कि क्याम्पसतिर। अनि पढाइ राम्रो भएन, त्यत्तिकै पठाइदिनु भयो। अनि त्यत्तिकै म पनि फर्केर आएँ। पछि एसएलसी दिएँ। अनि एकपल्ट एसएलसी दिएँ उदयपुरबाट, एकैपल्ट मात्रै। अनि विषय लागेको छ, त्यहाँदेखि दोहोऱ्याइन महासचिवज्यू।
त्यत्रो पढेर हजुरले के जागिरहरू पनि खानुभयो?
हजुर, मैले जागिर खाएँ हजुर, अरू होइन मास्टर काम खाएँ।
ए, टिचर टिचिङ गर्नुभयो?
हजुर। हजुर, बसामा आमसालमा प्राथमिक तहमा 4 क्लाससम्म पढाउन दिन्थ्यो। यसै 10सम्म पास गर्नेलाई 4 क्लाससम्म मैले आमसालमा पढाएँ। त्यहाँदेखि 4 वर्षसम्म पढाएँ होला। त्यहाँदेखिको मैले उदयपुर जोगीदह निम्न माध्यमिक विद्यालयमा त्यहाँ 2 वर्ष 3 वर्ष जति पढाएँ होला। त्यसपछि चाहिँ मैले दिक्तेल हाम्रो बुइपा केराबारी गएर 2 वर्ष काम गरेँ।
ए, नजानेको कुरा पो हजुरले त धेरै गर्नुभएको रहेछ त।
अनि त्यतिखेर के त हजुर, त्यस्तो बिघ्न त होइन, अब त्यतिखेरको जमानामा म चाहिँ इङ्ग्लिसको चाहिँ अलिक कमी नै थियो पहिलादेखि, र मलाई चाहिँ लाउनुहुन्थ्यो नेपाली।
हजुर।
अनि नेपाली नै पढाउँथेँ म। अब गीत गाए जस्तो पढाउनु पर्ने, मजा मान्ने नानीहरू पनि, अनि पढाउँथेँ निकै मजाले नै।
ए।
अब
गाउँघरमा यसो घाँस दाउरा खेताला पात गर्नुभयो कि भएन हजुरले, त्यो याद छ?
मैले त्यति चाहिँ गरिनँ, कहिलेकाहीँ माइतमा पढ्म गर्थ्यौँ, कहिलेकाहीँ माइतमा चाहिँ पढ्म गर्थ्यौँ।
ए हजुर हजुर। अनि हजुरको त्यो खोटाङको रतनछातिर भनौँ न, त्यति बेलाको सामाजिक रीतिथिति, धार्मिक स्थितिहरू लगायत अन्य भनौँ न यो आजा पूजाहरू के कस्तो चालचलन संस्कार संस्कृतिहरू थियो, हजुरले अनुभवहरू गर्नुभयो कि?
हजुर, त्यो बेलाको संस्कार र संस्कृतिहरू चाहिँ कस्तो थियो भने बाहुन पढाउने चलन थियो है।
हजुर।
हाम्रोमा एकचोटि धर्म भनेको कि धर्म भन्ने चलनै थिएन। बाहुनलाई पढाउँथ्यौँ बोलाएर राईको घरमा। आमाहरूले एकादशीको दिन पढाउनुहुन्थ्यो फलफुल र रोटी बनाएर। अनि त्यति गर्थ्यौँ वर्ष दिनमा एकचोटि। र संस्कार सम्बन्धी चाहिँ धामी हुन्थ्यो होइन। अनि धामी हुन्थ्यो, त्यो धामी बाजेहरूले चाहिँ चुल्हा राख्थ्यौँ। त्यो चुल्हा राखेकोमा चाहिँ अनि चल्ला एउटा त्यत्रो चल्ला ल्याउनुहुन्थ्यो। अनि त्यो चल्ला चाहिँ घरमै तयार पार्नुपर्ने। अनि त्यही चल्लाहरू त्यही चुल्हामा चढाउने।
ए।
अनि बेलुका भएपछि हाम्रोमा चाहिँ तोरेम्पा र मोछामा भन्ने एउटा गर्ने गरेको थियो कि। अनि बेलुका भएपछि त्यो तोरेम्पा र मोछामा गरेर भाले काट्ने, त्यो घरको मुल्कीले धामी चाहिँ गरेर गइहाल्ने चल्ला काटेर। अनि त्यो घरको मुल्की बाजेहरूले चाहिँ त्यो कुखुरा चाहिँ काटेर खुट्टा मुटु कलेजो चढाउने होइन, त्यस्तो चढाएर गर्नुहुन्थ्यो। अब त्यसरी गर्नुभएको र त्यो संस्कार चाहिँ साह्रै नराम्रो संस्कारमा डुबिएछ।
त्यति बेला हजुरलाई चाहिँ त्यो चल्लालाई काटेर चढाउने चाहिँ सही नै लाग्थ्यो, त्यही धर्म लाग्थ्यो या त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्थ्यो, के लाग्थ्यो हजुरलाई
मलाई चाहिँ अलिक हुनु हुँदैन जस्तो लाग्थ्यो, अलिक डर डर पनि लाग्थ्यो कि।
त्यति बेलादेखि नै?
हजुर, डर डर पनि लाग्ने।
ए।
अनि कसैले अलिक बिगार गर्यो भने पनि मनलाई चाहिँ सानैदेखि चाहिँ म अलिकति यस्तो खालको थिएँ, अलिक अनि विचार गर्दाखेरि निस्वार्थी थियो होला कि जस्तो लाग्छ कि।
ए हजुर।
कसैले बारतिर चोरेर लग्यो भने पनि दाउराहरू म चाहिँ काट्दिनँ यस्तो कुराहरू भन्ने हुन्थ्यो होइन। अनि केही बिगार गर्नु पनि म यस्तो बिगार गर्नु चाहिँ मलाई कहिले पनि आएन र मलाई बचपनदेखि मलाई ढाँट्नु पनि आएन। फेरि बचपनदेखि आजसम्म मैले ढाँटेको पनि छैन है।
हजुर हजुर।
अनि ढाँट्नु पनि मलाई आएन र यसरी नै हजुर पहिलेदेखि नै मलाई एउटा चाहिँ सत्यमै एउटा सच्चा कार्यमै के अरे सोचमै हुर्किने मलाई चाहिँ विचार भयो कि।
सत्यता र यथार्थमा एउटा हुनुहुन्थ्यो। हजुर हजुर हजुर।
अनि त्यस कारणबाट मैले चाहिँ त्यसरी त्यो ढाँट छल गर्नु र अरूको बिगारहरू गर्नु र नराम्रो झुटपुट बोल्नु चाहिँ मलाई पहिलेदेखि आएन।
पक्कै पनि।
हजुर, पहिलेदेखि आएन।
अब यस्तो हैन संस्कारमा हुर्किनु भएको एक खालको अब हैन एजुकेटेड लालमती मम्मी चाहिँ परम गुरु हजुरसँग हजुर कसरी भेट भयो, कहिले भेट गर्नुभयो, दर्शन भेट कहाँ रह्यो र कस्तो अनुभूति रह्यो हजुरको?
हजुर हजुर। यस गुरु हजुरको पहिलो भेट चाहिँ 2058 साल असोजको 16 गते है। अनि
बेलबारीमै हो?
2057 सालमा चाहिँ हाम्रो लक्ष्मीमार्ग गिरानमा चाहिँ गुरु हजुरको प्रोग्राम राख्नुभएछ। चोकको हाम्रो दिदीहरूले, शुक्रमाया दिदीहरूले प्रोग्राम राख्नुभएछ। अनि त्यो प्रोग्राममा चाहिँ त्यहाँनिर हाम्रो दादाहरू नि, त्यो छिमेकी दादाहरूले सबै थाहा पाउनुभएछ र सबै एकाइको बटुलेर त्यहाँ वरिपरि एकाइ अथवा मोरङ एरियाकै भेला गर्ने भनेर सोच बनाउनु भएछ। अनि त्यो सोचमा त्यो गिरानमा म पनि गएँ है, त्यो गिरानमा गएँ, साथीहरू गयौँ, हाम्रो छिमेकी नानीहरू पनि गयौँ। अनि गुरु हजुरलाई राख्नुभएछ यस्तो नि, अब जे होस् कुर्सीहरू लिएर यसरी राख्नुभयो र कुर्सीहरू गुरु हजुरलाई राख्ने ठाउँ बनाउनु भयो। अनि त्यहाँदेखि हामी यतातिर बस्यौँ। अनि गुरु हजुरलाई माथिदेखि लिएर आउनुभयो, शुक्रमाया नानाको घरदेखि लिएर आउनुभयो। अनि यसो हेरेँ माथिदेखि सेतो के अरे अलिकति निलो ड्रेस अनि सेतै ड्रेस लाउनु भएको थियो, सेतै ड्रेस लाउनु भएको थियो। अनि आएर गुरु हजुर चाहिँ बस्नुभयो। अनि हामी सबै भेला भइसकेको थियौँ। अनि बस्नुभयो। यसरी गुरु हजुरको अनुहार हेरेँ कि मैले, यसरी गुरु हजुरको अनुहार हेरेँ अनि सानो केटा जस्तो लाग्यो कि, सानो केटा जस्तो लाग्यो। हेर्दै लगेँ कलिलो केटा सानो जस्तो लाग्यो। अनि त्यहाँदेखि यसो हेरेँ अनुहारहरू जुन हेर्छु, जति हेर्छु उति कृष्ण भगवान जस्तो लाग्छ कि, फेरि जति हेर्छु गुरु हजुरलाई कृष्ण भगवान जस्तो लाग्छ, हेर्छु राम्ररी कृष्ण भगवान जस्तो लाग्छ।
हजुरको दृष्टिकोणमा गुरु हजुर चाहिँ को हुनुहुन्छ?
मेरो दृष्टिकोणमा चाहिँ गुरु हजुर चाहिँ 21औँ शताब्दीमा एउटा महापुरुष यो धरतीमा उदयमान हुनुभएको छ, उदयमान हुनुभएको भनेर मैले बुझेको छु। अनि उहाँले चाहिँ धेरै हामीले प्रेमवाद दर्शन उहाँबाटै सुरुवात भएको हो। र प्रेमवाद दर्शनमा चाहिँ हामीले कसरी बुझेको छु भने मैले चाहिँ पहिला अबोध प्राणीहरूलाई माया गर्नु, दोस्रो दिलदुखीहरूलाई माया गर्नु, तेस्रो धरतीलाई माया गर्नु भनेर त्यो महत्त्वपूर्ण तिनवटा चाहिँ मैले गुरु हजुरबाट पाएर मैले गुरु हजुर बुझेको छु। प्रेमवाद
गुरु हजुर चाहिँ एउटा दार्शनिक,
हजुर, एउटा दार्शनिक गुरु नै हुनुहुन्छ। उहाँ त एउटा के अरे यो संसारमा महापुरुष त भन्छौँ, तर गुरु हजुर चाहिँ एउटा भगवान सरह नै आउनुभएको।
दर्शकवृन्द, यति बेला हामी केन्द्रीय नारी संघका सम्पर्क सचिव हाम्रा आदरणीय प्रेमवादका सङ्घर्षशील आमा लालमती ज्यूसँग म प्रेमवादी संवाद गर्दैछु र उहाँलाई यो एउटा केन्द्रीय नारी सङ्घको सम्पर्क सचिव भएकोले म यो प्रश्न पनि गर्दैछु कि उहाँलाई केन्द्रीय नारी सङ्घले आगामी दिनमा के कस्तो योजनाहरू नारी आमा छोरी चेलीहरूलाई अगाडि बढाउनको लागि कामहरू गरिरहेको छ र उहाँ हजुरहरूले के निर्देश गरिरहनु भएको छ केन्द्रीय नारी सङ्घ नेपालले?
हाम्रो प्रेमवाद दर्शनमा चाहिँ खुल्ला रूपमा नारीले पाएको छौँ र यसमा गुरुहरूलाई पनि धेरै धेरै के गर्नु र हृदयदेखि नै स्वागत, त्यही हो, अरू त के भन्नु है।
पक्कै पनि प्रेमवाद दर्शन चाहिँ अब पछाडि पारिएको नारी आमा छोरी चेलीहरूको लागि पनि एउटा भनौँ न्यायिकको रूपमा चाहिँ उभिएको हजुरले पाउनु भएको छ हैन?
उहाँले ल्याउनु भएको हजुर।
र अब यो प्रेमवाद दर्शनको सवालमा थुप्रै प्रश्नहरू त छ, तर हजुरलाई एउटा प्रश्न गरौँ हैन?
हजुर।
प्रेमवाद दर्शन चाहिँ वास्तवमा के रहेछ त? यो हजुरले कसरी बुझिरहनु भएको छ प्रेमवादलाई?
प्रेमवाद दर्शनले चाहिँ एकदम शान्ति ल्याउनुको लागि नै प्रेमवाद दर्शन होला भन्ने मेरो चाहिँ लाग्छ।
एउटा प्रेमको दर्शन।
हजुर, एउटा प्रेमले। हजुर।
र प्रेमको विचार लिएर हिँड्नु पर्यो संसारमा, अनि शान्ति स्थापना हुन्छ।
प्रेमले हजुर हजुर हजुर, प्रेम नै एउटा महत्त्वपूर्ण हो। अनि प्रेम भएपछि सबैलाई अब शान्तिको रूपमा म देख्छु। अनि त्यसरी नै प्रेमवाद नै अब।
प्रेम आफूबाटै सुरुवात गर्नुपर्छ, जागृत हुनुपर्छ भन्छ नि, त्यो प्रेम कसरी चाहिँ फैलिन्छ होला प्रेम?
हजुर,
हजुर,
प्रेम चाहिँ मेरो विचारमा होइन, भोगेको पनि हो पनि, आफूबाटै प्रेम हुनुपर्छ। आफूले अरूलाई प्रेम गर्न सक्यो भने न अरूले प्रेम गर्नुहुन्छ। आफूबारे भित्रैबारे हृदयदेखि नै प्रेम हुनु पर्यो भन्ने चाहिँ म।
भनेपछि आफूले आफैलाई पहिला रियलाइजेसन गर्नु पर्यो कि म कतिको प्रेमिलो छु, कतिको प्रेमिलो भएँ, होइन?
हजुर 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 हजुर।
त्यही भन्नु खोज्नु भएको हो। त्यसपछि मान्छेले प्रेम गर्नु थाल्छ होला। आज पशु प्राणीहरूलाई प्रेम नगरेको कारणले गर्दा कतै देवी देवताको नाममा उहाँहरूले ज्यान पो गुमाइरहेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ हजुर?
यो विषयमा म चाहिँ देवी देव
प्रेम नै नभएको कारणले गर्दा यस्तो भएको हो कि?
हजुर, प्रेम धेरै सेलाइसकेको छ नि महासचिवज्यू, प्रेम नभएको कारणले चाहिँ। अनि अब जे होस्, सत्ययुगमा धेरै प्रेम थियो अरे बाजे पुर्खाहरूको होइन। अब बिचमा चाहिँ अब मानिस धेरै फैलिँदै गएर धेरै विभिन्न किसिमका मानिसहरू निक्ल्यौँ। अनि त्यसमा चाहिँ संस्कार आफ्नो आफ्नो संस्कार हुँदै गयो। अनि यो संस्कारमा चाहिँ उहाँहरूले जहीँ पनि अब काटमार गरेकै छ। जति पनि प्रेमवाद आएको हामीले चाहिँ अब काटमार छोडि नै सक्यौँ। जब नआउने र नबुझ्नेहरूले काटमार गरि नै रहेको छ, तर उहाँले एकदम दुष्ट भावमा डुबिरहेको छ नि महासचिव, म त त्यही भन्छु।
हजुर, पक्कै पनि होइन, आफूबाट प्रेम जागृत गरेर होइन अरूलाई पनि प्रेम गर्ने, मान्छेलाई मात्रै होइन प्राणीलाई पनि, अनि यो जगत धरतीलाई पनि प्रेम गरियो भने मात्रै संसारमा शान्ति आउँछ भन्ने एउटा यो प्रेमवादको एउटा निष्कर्ष हो, होइन?
हजुर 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 हजुर
यो लाई अब फैलाउनको लागि तपाईँ आज निरन्तर लागिरहनु भएको छ।
हजुर हजुर
तपाईँ जस्तो कैयौँ आमाहरू अगाडि बढ्नु भएको छ। नारी सङ्घ नेपाललाई हामी पनि धन्यवाद ज्ञापन गर्छौँ।
हजुर हजुर।
र अब अन्तिममा हामी छौँ यति बेला है, हाम्रो दर्शकहरूलाई हजुरलाई मनपर्ने एउटा भजन सुनाइदिनुहोस् न।
भजन हजुर ठिकै छ महासचिवज्यू। नभुलौँ है दुई दिने मायामा, जाउँ हे गुरु हंसको ठाउँमा, एक दिन यहाँबाट हुनुपर्छ बिदा, हुन्न कोही साथ दिने यहाँबाट जाँदा, यमलोकमा जाँदा, यहाँबाट जाँदा, यमलोकमा जाँदा। जय प्रेम। हजुर
साँच्चै एउटा भजन सुनाउनु भयो है।
हजुर।
घरमा पनि भजन गाउनुहुन्छ?
कहिले खोइ गाउँछु नि महासचिव, धेरै बिजी छु कि म चाहिँ घरमा चाहिँ, अनि त्यति गाउनु पाउँदिनँ।
ए हजुर, हाम्रो संसारभरि रहनुभएका प्रेमवादी अनि प्रेमवाद दर्शनप्रति शुभचिन्तकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
उहाँलाई अब प्रेमवादीहरू सम्पूर्णलाई मदेखि उहाँलाई जय प्रेम भन्न चाहन्छु। र जति पनि हाम्रो गुरुजुले दिनुभएको प्रेमवाद दर्शनलाई कसैले पनि नबिर्साइकन अगाडि बढौँ है भन्ने एउटा सन्देश दिन चाहन्छु।
अगाडि बढेको बढेकै गरौँ होइन,
हजुर हजुर
पछाडि नपरौँ।
हजुर। बिचमा त अब केही हुन पनि सक्छ नै, तर आफ्नो क्षमता अनुसार चाहिँ अगाडि बढिराखौँ भन्न चाहन्छु।
हजुर हजुर। र यो अन्त घडीमा हामी छौँ यति बेला। हाम्रो कार्यक्रममा आइदिनु भयो मम्मी, होइन, हजुरलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ।
हजुर हुन्छ नि महासचिव, धन्यवाद हजुरलाई।
हजुर दर्शकवृन्द, यो कार्यक्रममा उपस्थित भएर हामीलाई सुन्नुभयो, हेर्नुभयो, हजुरहरूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। र यो प्रेमवादी संवाद कार्यक्रममा आफ्नो अनुभवहरू, विचार, दर्शनहरू राखेर संसारभरि फैलाउने यो कार्यक्रम रहेकोले गर्दा यो लभिजम मिडिया परिवार हामी धेरै नै आभारी छौँ। क्यामेरामा साथ दिनुहुने हाम्रो भाइहरूलाई पनि म धन्यवाद ज्ञापन गर्दै अर्को एपिसोडमा यसै गरी हाम्रो प्रेमवादका योद्धाहरूलाई उपस्थित गराएर पुनः हामी प्रेमवादी संवादमा जोडिनेछौँ र आजलाई यति भन्दै हामी यहाँबाट बिदा हुन्छौँ। सेवाङमी, जय प्रेम।
हजुर, सेवाङमी माछाज्यू, जय प्रेम, धन्यवाद सम्पूर्ण।
जय प्रेम।